साथीहरू स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा मैले एलइडी बल्ब रिपेयर गर्न गइरहेको छु। एलइडी बल्ब खराब भयो भने कसरी रिपेयर गर्ने त्यसको लागि भिडियो पुरा हेर्नुहोला। अनि साथीहरू यस च्यानलको भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। आफ्नो साथीलाई भिडियो सेयर पनि गर्नुहोला। साथीहरू यो देख्न सक्नुहुन्छ, यो रहेको छ 7 वाटको एलइडी बल्ब रहेको छ। यो चाहिँ खराब भएको छ। यो चाहिँ पहिला नै मैले यसको ड्राइभर रिपेयर गरेर ड्राइभर बनाएको थिएँ। यो चाहिँ 1-1.5 वर्ष जति चल्यो, त्यसपछि यो खराब भएको छ। अनि यो खराब भइसकेपछि यसको एमसिपिसिबी यो रहेको छ, एलइडी चिप यो रहेको छ। यसमा मैले एलइडी यो र यो एलइडी यो 9 भोल्टको रहेको छ। यो दुईटा मैले चेन्ज गरेँ। चेन्ज गरिसकेपछि पनि यो दुईटा नयाँ भयो अनि यो कमजोर भयो कि सबै चेन्ज गर्नु पर्यो एलइडी सर्किट ठिक छ भने, नत्र भने यो काम हुँदैन। अब यस्तो झन्झट गर्न भन्दा साथीहरू अब आएको छ, यो देख्न सक्नुहुन्छ, यो एमसिपिसिबी रहेको छ। यसमा ड्राइभर पनि रहेको छ। यसले गर्दाखेरि एलइडी रिपेयर गर्नलाई बनाउनलाई सजिलो हुने गर्छ। यो एलइडी चिप 9 वाटको रहेको छ। यतापट्टि यहाँ देख्न सकिन्छ 9 what, 9 what 10D, यो भनेको 9 वाटको रहेको छ र 10वटा डायोड एलइडी डायोड रहेको छ भनेको छ। यो 10वटा छ यो भन्दाखेरि। अनि यसमा डाइरेक्ट एसी लाइन सप्लाई दिएर यो चालु हुने गर्छ। यसमा एसी लाइन कहाँ दिने भन्दाखेरि एलएन यहाँ देख्न सकिन्छ सजिलैसँग। अनि साथीहरू यस्तो एलइडी बल्ब खराब भएकोमा यहाँबाट दुईटा वायर कनेक्सन गरेर यसरी यो मैले निकालेको छु। यसको भित्रको सर्किटहरू मैले हटाइदिइसकेको छु। यो हटाइदिइसकेपछि अब यो एमसिपिसिबी यो पनि काम छैन, यसलाई नै हटाइदिँदा हुन्छ। अनि यसको साइज यसरी, यो साइज यसरी पहिला नाप्नुपर्ने हुन्छ। नापेर अनि यसमा मार्किङ गरेर अनि कहाँनिर पर्छ ड्रिलले त्यही अनुसारले प्वाल छेड्नुपर्छ। यसलाई त अडाउनु पर्यो। यो राम्ररी यो अल्मुनियम हिटसिङ्क हो यो चाहिँ, यसमा राम्ररी हिट जस्तो यो एलइडी चिप हिट हुन्छ। हिट भएपछि यो हिटसिङ्कमा जान्छ। हिटसिङ्कमा गइसकेपछि यसको हिट जति यता ट्रान्सफर हुन्छ, यता ट्रान्सफर हुँदै यसको यो यता रहेको यो अल्मुनियममा हिट जति ट्रान्सफर भएर यता जान्छ। यसले गर्दाखेरि एलइडीको लाइफ अझै बढी हुने गर्छ। अनि साथीहरू यो मैले ड्रिलले चाहिँ पहिला नै मैले यो चाहिँ होल गरिसकेको छु। ड्रिल गर्दाखेरि चाहिँ यो भिडियो लामो हुने गर्छ, त्यसको लागि यो गरिसकेको छु। अनि त्यसको लागि दुईवटा स्क्रु मैले यो ठुलो खालको लिएको छु, किन भन्दाखेरि यो मेरो होल चाहिँ ठुलो भएको छ। पहिला सेटमा यो सानो यो दिएको थियो, त्यो चाहिँ अब लागेन त्यो स्क्रु, अब मैले अर्को लिएको छु। अनि यत्तिकै डाइरेक्ट यो नट कसेर नि गराउनु मिल्छ। त्योभन्दा अझै लामो समयसम्म चलोस् भनेर भन्नको लागि, अझै लामो समयसम्म चलोस्, अझै लामो समयसम्म काम गरोस् काम गराउनको लागि देख्न सक्नुहुन्छ हिटसिङ्क कम्पाउन्ड रहेको छ। यसमा हिटसिङ्क कम्पाउन्ड लगाउन सकिन्छ। हिटसिङ्क कम्पाउन्ड कहाँ लगाउने भन्दाखेरि यो यसको यो भाग पुरै सर्र पातलो बनाएर लगाउने, धेरै बाक्लो होइन, पातलो बनाएर यसमा नि सल्ल कि यसमा लगाउने कि यसमा लगाउने, एउटामा लगाए हुन्छ, सल्ल लगाउने। अनि त्यसपछि यसलाई यसरी टाइट गरिदिने। टाइट गरिदिइसकेपछि एसी लाइन यहाँ र यहाँ दिन सकिन्छ। अनि अर्को यहाँ र यहाँ पनि एसी लाइनको सप्लाई रहेको छ। यसमा भने कुनै पनि ड्राइभरको आवश्यक पर्दैन, यसमा एसीमा ड्राइभर रहेको हुन्छ। अब म यसमा कनेक्सन गर्छु। कनेक्सन गर्नभन्दा पहिला मैले यसमा हिटसिङ्क कम्पाउन्ड लगाउँछु। हामीले लगाउँदाखेरि सकेसम्म यो एलइडीको मुनि चाहिँ हुनै पर्यो यो भागमा, अनि यो बिचबिचमा बरु त्यति धेरै नभए पनि हुन्छ। एलइडी भएको यो यति साइड साइडमा यसरी लगाउनु पर्ने हुन्छ। अनि बिच बिचमा पनि लगाएको राम्रो, किन भन्दा यसमा यो हिट हुने बित्तिकै तल सर्न सक्छ, सजिलै जाओस् भनेर। अनि यो एमसिपिसिबी साथीहरू एकदम सस्तो मूल्यमा पाइने गर्छ मार्केटमा, इलेक्ट्रिकमा बजारमा पसलमा सजिलैसँग सस्तो मूल्यमा पाइन्छ।
यसमा अब यसमा भने यसको होल अनुसारले यसलाई अब यो अलिकति त फिजारिन नै सक्छ सल्ल चारैतिर, त्यही भएर धेरै हाल्न हुन्न। अब यसको होल कहाँनिर छ, यहाँ छ। यसरी यसरी होल मिलाएर ठिक्क ठाउँमा यो एकदम राम्रो तरिकाले परेको छ, ठिकै छ। अब यसमा मैले स्क्रु कसिदिन्छु यसको, यो एउटा भयो। अब दुइटै मिलिसकेको छ। मिलिसकेपछि अब स्क्रु ड्राइभरको मद्दतले यसलाई चिरिप्प टाइट हुने गरेर कस्नुपर्छ, लुज हुन भएन। यो टाइट भएको छ। यो एकदम राम्रो तरिकाले टाइट गरिदिएको छु। अनि यो मैले लगाएको पनि काम भएको छ, किन भन्दाखेरि यो हिटसिङ्क कम्पाउन्ड लगाएको यो बाहिर बाहिरसम्म यसरी देखिनुपर्छ। यो देखिएको छ, यो चारैतिरबाट देखिएको देख्न सकिन्छ सजिलैसँग, यता यता देखिएको छ। यी यहाँ अलिकति कम भएको, यतिले कम भएको, केही फरक पर्दैन। तर खास कुरो के भन्दा यो एलइडीको मुनि चाहिँ हुनु पर्यो। एलइडीमा यति यति ग्याप रहेको हुन्छ, त्यसले ग्याप यसले प्याक गरेको हुन्छ, त्यसले हिट चाहिँ तल सार्छ यो हिटसिङ्क अल्मुनियममा। यो चाहिँ यसमा केमिकल हालेको हुन्छ, त्यही भएर यो चाहिँ सुक्दैन, यो गिलो नै रहन्छ। अब यति गरिसकेपछि अब के गर्ने भन्दाखेरि यो दुईटा मैले तलैबाट सप्लाई निकालेको छु। अब यो यहाँबाट छिराइसकेपछि यो कनेक्सन लास्टमा गर्ने हो। यसलाई चाहिँ अब यहाँ मिलाएर यसको साइज मिलाएर चारैतिरबाट ठिक छ। अब भने यसमा मैले यसलाई यसभित्र लक गरिदिइसकेको छु। अब भने यसमा मैले यो कनेक्सन गर्छु यसको वायर। पहिला यसरी सोल्डिङमा यसरी लगाउने, सोल्डिङ पेस्टमा, अनि यो पनि पेस्टमा लगाइसकेपछि सोल्डिङ वायरमा यसरी सोल्ड गर्नुपर्ने हुन्छ। पहिला यसरी गरेको सोल्डिङ चाहिँ एकदम बलियो हुने गर्छ। यसको एउटा यहाँ रहेको छ। पहिला थोरै थोरै पेस्ट लाउनुपर्छ, पेस्ट लगायो भने एकदम राम्रो हुने गर्छ सोल्डिङ। अब यसलाई यतातिर एनतिर, त्योभन्दा पहिला यति पेस्ट छुबौँ। यो भयो सोल्डिङ। अब यसलाई यो भएको छ एकदम राम्रो। यो बढी भएको तारलाई यसरी भित्र यहाँबाट छिराउन मिल्छ यसमा। अब यसै गरी कालो तार जोडिसकेँ। अब यो रातो तारलाई पनि यो पनि एकदम राम्रो सोल्डिङ भएको छ। अब यसलाई यो बढी भएको तारलाई यसरी भित्र छिराउनु पर्छ। अब यसमा यसको यो क्याप हुन्छ, यो क्यापले चाहिँ के काम गर्छ भने लाइटमा हेर्दाखेरि आँखालाई असर गर्दैन, कहिलेकाहीँ झुकेर लाइटतिर हेऱ्यो भने आँखालाई असर गर्दैन। अनि यसले चाहिँ यो क्यापको काम भनेको चारैतिर समानान्तर किसिमले उज्यालो दिने काम गर्छ। यसले चाहिँ चारैतिर अब यसरी ढकनी लगाइदिने। ढकनी लगाइसकेपछि साथीहरू देख्न सक्नुहुन्छ एउटा खराब भएको एलइडी बल्ब तयार भइसकेको छ। यसरी रिपेयर गर्दाखेरि नयाँ किन्नु पर्दैन। अब कम्तीमा नि साथीहरू यो 2 वर्ष जति चल्छ ढुक्काको साथमा।
भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।